तपाईहरुको माझमा जापानबाट फेरि एउटा दुःखको खबर लिएर आएको छु। जापानमा एक साता नबित्दै फेरि एकजना नेपाली युवा अस्ताउनु भएको छ। नेपाल दाङ जिल्ला भालुवाङ घर भएका 2022 अप्रिल इन्टेकमा जापान प्रवेश गर्नुभएका ओकिनावामा रहेको जेएसएस कलेजमा चाहिँ अध्ययनको लागि जापान प्रवेश गर्नुभएका एकजना आचार्य थर भएका व्यक्तिको चाहिँ जनवरी 29 तारिक चाहिँ मृत्यु भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। जहाँ चाहिँ उहाँहरू चाहिँ हैन, उहाँको साथीदेखि लिएर उहाँ चाहिँ नेपाली रेस्टुरेन्टमा खाना खान जानुभएको र खाना खाएर आइसकेपछि राति सुत्ने बेलामा चाहिँ साथीहरूलाई चाहिँ मलाई गाह्रो भएको छ, मलाई छाती दुखेको छ भन्ने खबर चाहिँ उहाँहरूलाई भनिसकेपछि उहाँका साथीहरूले चाहिँ तुरुन्त अस्पताल भनौँ न एम्बुलेन्स बोलाएर अस्पताल लगेपछि चाहिँ उपचारको क्रममा मृत्यु भएको भन्ने खबर चाहिँ त्यहाँका अस्पतालका एउटा चिकित्सकले चाहिँ जनाउनु भएको छ। र के कारणले गर्दा मृत्यु भएको भन्ने खबर चाहिँ अझै पनि हामीलाई प्राप्त भएको छैन। उहाँको चाहिँ सोमबार चाहिँ पोस्टमार्टम गरिने भन्ने खबर आएको छ भने र कतिपयले चाहिँ उहाँको चाहिँ सायद हृदयघातले गर्दा पनि मृत्यु भएको होला भन्ने खबर चाहिँ हामीलाई प्राप्त भएको छ। र ओकिनावामै रहनुभएका उहाँका दिदी भिनाजुलाई चाहिँ उहाँ अध्ययन गर्ने जेएसएस भन्ने कलेजले चाहिँ बोलाएर चाहिँ उहाँको चाहिँ मृत्यु भएको र के कारणले गर्दा मृत्यु भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ पोस्टमार्टम आइसकेपछि मात्र हामीले बताउनेछौँ भन्ने पनि खबर जनाउनु भएको छ र नेपालमा चाहिँ परिवारलाई पनि खबर गरिसक्नु भएको छ। एकदम दुखद घटना है। जापानमा एक साता नबित्दै फेरि एकजना नेपाली युवा अस्ताउनु भएको छ। दुःख लाग्छ है। हामी पनि जापान चाहिँ तपाईँ हामी पनि होइन केही सपनाहरू लिएर राम्रो होला नि त अब आउने दिनहरू भनेर चाहिँ दुःख गर्नको लागि, एउटा अध्ययन गर्नको लागि होइन, आफ्नो देशलाई छाडेर, आफ्नो मातृभूमिलाई छाडेर, आफ्नो परिवारलाई छाडेर अरूको देशमा दुःख गर्नको लागि आउँछौँ होइन। तर पनि दुःख गर्दा गर्दै पनि हामी बिचैमा अस्तायो भने त कति नमजा होला है, सोचौँ त एकपल्ट है। त्यसैले होइन बेला बेलामा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला भन्न चाहन्छु। मेन आफ्नो स्वास्थ्य नै सबभन्दा ठुलो धन हो है त है। तपाईँको स्वास्थ्य राम्रो भयो भने होइन तपाईँ गएको जान सक्नुहुन्छ, अनि तपाईँ चाहिँ काम गर्न जान सक्नुहुन्छ, अनि बल्ल पैसा कमाउन सक्नुहुन्छ है त। तपाईँको स्वास्थ्य ठिक भएन भने होइन तपाईँले केही पनि गर्न सक्नुहुँदैन। त्यसैले मेन आफ्नो चाहिँ पहिलो प्राथमिकता चाहिँ स्वास्थ्यलाई पनि ध्यान दिनु भन्न चाहन्छु जति पनि जापानमा हुनुहुन्छ र होइन एकदम दुखद घटना, जापानमा यस्ता घटनाहरू घटिरहेका छन्, दुःख लाग्छ यस्ता घटनाहरू सुन्दा आफैलाई होइन। अनि उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, उहाँको आत्माले शान्ति पाओस्। अब बिचरा कति गाह्रो भएको होला परिवारमा होइन, एउटा छोराले केही गर्ला होइन, कसो गर्ला भनेर एउटा विदेश पठाउनु भएका र ती छोरा चाहिँ विदेशमा अस्ताएको खबर सुन्दा ती आमा बुवालाई कति पीडा भएको होला है, हामीले त्यो सोच्न पनि सक्दैनौँ। त्यसैले अलिकति आफ्नो पनि ख्याल गर्नु होला भन्न चाहन्छु। मिठो सम्झना छ सबैलाई होइन, चिसो छ, अलिकति आफ्नो ख्याल गर्नु होला होइन। यस्तो घटनाहरू घट्दा हामीलाई पनि दुःख लाग्छ, हामीले यस्तो घटनाहरू सुनाउँदा पनि हामीलाई दुःख लागिरहेको छ होइन। त्यसैले आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु र उहाँप्रति, मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको आत्माले शान्ति पाओस्।